एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट करियरको सुरुवातमा नेपालले अमेरिका विरुद्ध सहजै जित निकाल्थ्यो। सन् 2019मा त नेपालले अमेरिकालाई 35 रनमै अलआउट गरेर कीर्तिमान बनायो। तिर्बी मैदानमा भएको उक्त खेलमा टस हारेर ब्याटिङको मौका पाएको अमेरिका 12 ओभरमा 35 रनमै अलआउट भएको हो। अमेरिकालाई उक्त स्कोरमा रोक्न स्पिनर द्वय सन्दीप लामिछानेले 6 र सुसन भारीले 4 विकेट लिए। त्यस लिग 2 सिरिजमा नेपालले अमेरिका विरुद्ध लगातार 2 जित निकालेको थियो। त्यसपछि सन् 2021 देखि 2023 सम्म भने अमेरिका विरुद्ध ओडिआईमा नेपालको प्रदर्शन औसत रह्यो। सन् 2024 पछि त अमेरिका विरुद्ध नेपाल निरीह हुँदै आएको छ र ओडिआईमा अमेरिकासँग नेपालले लगातार हार बेहोरेको छ। अमेरिका विरुद्धको पछिल्लो 5 एकदिवसीय अन्तर्राष्ट्रिय म्याचमध्ये नेपालले एक खेल मात्र जितेको छ। नेपालले अमेरिकालाई अन्तिमपल्ट सन् 2023मा हराएको थियो। त्यसपछि खेलिएको 3 खेलमा भने अमेरिका विरुद्ध नेपालले लगातार पराजय बेहोरेको छ र लिग 2 श्रृङ्खला अन्तर्गत आइतबार भएको खेलमा पनि अमेरिकासँग नेपाल स्तब्ध भयो। यस खेलमा 263 रनको लक्ष्य पछ्याएको नेपाल 39.1 ओभरमा 156 रनमै अलआउट भयो र नेपाल 106 रनको फराकिलो हार बेहोर्यो। आखिर पछिल्लो समय अमेरिका विरुद्ध नेपाल किन हारिरहेको छ त? आउनुहोस् आज यही विषयमा संक्षिप्त चर्चा गरौँ। पछिल्लो समय अमेरिकाले क्रिकेटमा लगातार राम्रो प्रदर्शन गर्नुको मुख्य कारण हो टोलीमा विदेशी मूलका खेलाडीको बाहुल्यता हुनु। अमेरिकाको हालको टिममा रहेका अधिकांश खेलाडी भारतीय मूलका छन्। अमेरिकाले जारी लिग 2 सिरिजका लागि घोषणा गरेको टोलीमा 15 मध्ये 11 जना भारतीय मूलका खेलाडीलाई समावेश गरेको छ। उनीहरूमध्ये केहीले त भारतका लागि उमेर समूहको विश्वकप समेत खेलिसकेका छन्। आइतबारको खेलमा नेपाल विरुद्ध निर्णायक प्रदर्शन गरेका स्मित पटेल र बलर हरमित सिंह भारतको U19 विश्वकप विजेता टोलीका सदस्य हुन्। उनीहरूले सन् 2012 को विश्वकप खेलेका थिए। यस्तै अमेरिकन टिमका कप्तान मोनाङ पटेल, उपकप्तान जसदीप सिंह र अलराउन्डर मिलान्त कुमार पनि भारतीय मूलकै हुन्। उनीहरूमध्ये मिलान्त कुमार त आइपिएल टिम दिल्ली क्यापिटल्स र रोयल च्यालेन्जर्स बेंगलुरुमा अनुबन्ध भइसकेका खेलाडी समेत हुन्। त्यस्तै अमेरिकन टिमका पूर्व कप्तान सौरभ नेत्रावलकर पनि भारतीय मूलकै खेलाडी हुन्। उनले भारतबाट उमेर समूहको विश्वकप खेलिसकेका छन्। अमेरिकाको टिममा रहेका अरू खेलाडी पनि अनुभवी छन्। ओपनिङ ब्याटर एन्ड्रिस गौस दक्षिण अफ्रिकी मूलका हुन्। उनले दक्षिण अफ्रिकाका लागि उमेर समूहको विश्वकप खेलिसकेका छन्। यस्तै हाल अमेरिकाबाट खेलिरहेका ब्याटर सायन जहाँगीरले पनि पाकिस्तानको टिमबाट U19 विश्वकप खेलिसकेका छन्। विदेशी खेलाडीले भरिपूर्ण अमेरिका अझै अनुभवी खेलाडी थप्ने तयारीमा छ र उसले आइतबार नेपाल विरुद्धको खेलमा अर्का भारतीय मूलका अलराउन्डर शुभम रञ्जनलाई डेब्यू गरायो। 31 वर्षीय शुभमसँग आइपिएल, बीपीएल लगायत व्यावसायिक लिगको अनुभव समेत छ। यस्तै नेपाल विरुद्ध अमेरिका हाबी बन्नुको अर्को कारण हो पुबुदु दासानायके। अमेरिका हाल उनकै प्रशिक्षणमा छ। पुबुदु नेपाली टिमका पूर्व हेड कोच समेत हुन्। सोही कारण पनि उनी नेपाली खेलाडीको बलियो र कमजोर पक्षबारे पूर्ण रूपमा जानकार छन्। त्यसले गर्दा पुबुदुलाई नेपाल विरुद्ध रणनीति बनाउन सहज छ र उनको रणनीतिले काम पनि गरिरहेको छ। त्यस्तै पछिल्लो समय ओडिआईमा नेपाल विरुद्ध अमेरिकाले जित निकाल्नुको अर्को कारण हो मेजर लिग क्रिकेट। यो अमेरिकाको लिगमा विश्वका कैयौं स्टार जोडिन्छन्, जहाँ स्तरीय ब्याटर र बलर हुन्छन्। उनीहरूको सामना गर्दा अमेरिकन खेलाडीहरूको क्षमता निरन्तर विकसित भइरहेको छ र त्यसको फाइदा अमेरिकाले अन्तर्राष्ट्रिय क्रिकेटमा उठाइरहेको छ। नेपाल सामु अब अमेरिका विरुद्ध इतिहास दोहोर्याउने फेरि अर्को मौका छ। त्यो हो आउँदो शनिबार हुने लिग 2 सिरिजको म्याच। त्यसअघि नेपालले बिहिबार युएसँग खेल्ने तालिका छ।